आमा, आगो ताप्दै हुनुहुन्छ?
अँ, आगो तापेको।
ए, यसरी ढोका सबै झ्याल ढोका बन्द गरेर त आगो ताप्नु हुँदैन नि। अक्सिजनको कमी भएर मान्छे कति मर्दो रहेछ यसरी, तपाईँलाई थाहा छैन?
किन कान्छी?
अक्सिजनको कमी हुँदो रहेछ, अक्सिजनको कमी अनि यो आगो बालेपछि चाहिँ कार्बन मोनोअक्साइड भन्ने उत्पादन हुँदो रहेछ, अनि त्यसले चाहिँ हाम्रो श्वास प्रश्वासलाई गाह्रो भएर मान्छे पुरा मर्दो रहेछ नि।
ए, मलाई बल्ल थाहा भयो, राँकेमा पोखरेल भाइ यसरी नै ढोका लगाएर आगो ताप्दाखेरि मरेको रहेछ नि त।
भोलि यही बारेमा चिसोबाट बच्ने र यही कुराहरूमा मेरो विद्यालयमा नानीहरूसँग छलफल छ नि।
बल्ल थाहा भयो।
ल, अब रात पनि धेरै छिप्पिसक्यो, सुतौँ ल। भोलिको लागि मेरो क्लासको तयारी पनि गर्नु छ। त आगो चाहिँ राम्रोसँग निभाउनुहोस् ल।
ल, म नि ल, तिमीहरू सुत्नु जाऊ।
जाउँ आमा हामी।
हो प्रकृतिमा रमाउँदै फुल्छन् मनमा खुसीको फुल। पढ्छौँ, लेख्छौँ, रमाउँछौँ। हाम्रो स्याम्बल स्कुल, राम्रो स्याम्बल school.
Good morning, have a seat please.
Thank you, Miss.
के छ हालखबर?
ठिकै छ, मिस।
सबै सन्चै छौ?
सन्चै छु, मिस।
अनि नि आजकल अलिअलि जाडो बढ्दैछ है। बिहान उठ्दा कतिको जाडो हुन्छ? धेरै जाडो हुन्छ नि। हो, हिजो हामीले अलिकति चाहिँ सुरु गरेको थियौँ नि। आज के को बारेमा छलफल गर्ने भनेको छौँ? हो, चिसोबाट बच्ने उपायको बारेमा आजको कक्षा हुन्छ हाम्रो, हो। हो, अब किन यो कक्षा आज हुन्छ? किनभने बिस्तारै चिसो बढ्दैछ। चिसोबाट हामीलाई विभिन्न रोगहरू लाग्न सक्छ अथवा विभिन्न रोगले सताउन सक्छ। त्यही भएर हामी चिसोबाट बच्ने उपायहरू चाहिँ बेलैमा गऱ्यौँ भने चाहिँ हामीलाई तीबाट बच्न सक्छौँ भन्ने कुरा हो। हो। ल, चिसोबाट बच्ने उपाय तिमीहरूलाई पनि केही न केही त थाहा छ नि? थाहा छ? ल, भन त मलाई, के के गर्यो भने चाहिँ चिसोबाट हामी बच्न सक्छौँ?
मिस, मैले आज बुझेको जति कुरा आगो ताप्ने, झ्याल ढोका नथुने, घरबाट बाहिर ननिस्किने, तातो तातो सुप खाने, गलफन लगाउने, मोजा लगाउने, जुत्ता लगाउने, कपडा खापे खाप लगाउने, तर बाकुलो होइन, पातलो खापे खाप, अनि तातो तातो फल, तातो तातो खानाहरू खाने।
अरू? प्रतीक्षा?
मिस, आज मैले उयो जानेको कुराहरू कि आगो ताप्ने, झ्याल ढोका नथुने, अनि तातो तातो सुप खाने, तातो तातो खाना खाने, समय अनुसार फलफुल खाने, मोजा लगाउने र जुत्ता लगाउने, अनि गलफन लगाउने, पन्जा लगाउने, टोपी लगाउने।
अरू चाहिँ बिर्स्यो। आज हामीले चिसोबाट बच्ने उपायको बारेमा छलफल गऱ्यौँ नि, धेरै कुरा बुझ्यौ नि। अब यो तिमीले बुझेको कुरा चाहिँ कहाँ कहाँ गएर भन्छौ लु भन? सबैभन्दा पहिला परिवारमा भन्ने हैन? परिवारलाई सबैभन्दा पहिला आफूले सिक्यो, आफूले सिकेको कुरा कसलाई सिकाउने? परिवारलाई सिकाउने। त्यस पछाडि परिवारको सदस्यले सिकिसकेपछि हामीले कसलाई पनि भन्नु पर्यो? छिमेकी हो। हामीले अघि जसरी जानेको थिएनौँ त्यसरी छिमेकीले पनि नजानेको अवस्था हुनसक्छ। त्यही हुनाले आफूले जानेको कुरा अरूलाई सिकाउनु भनेको चाहिँ सबैभन्दा राम्रो कुरा हो।
हो, सबैभन्दा राम्रो शिक्षा भनेकै केही कुरा सिक्नु, आफूले त्यसलाई जीवनमा लागू गर्नु र त्यही कुरा अरूलाई पनि के गर्नु पर्यो, सिकाउँदै जानु पर्यो। चिसो बिस्तारै बढ्दैछ। हाम्रो घरमा बाजे बोजू हुनुहुन्छ होइन, बाबा आमा हुनुहुन्छ, बुढाबुढी बाजे बोजूलाई होइन के गर्नु पर्यो, चिसोबाट बचाउनु पर्यो। अनि छिमेकीमा पनि सानो सानो नानीहरू हुनसक्छ होइन, बाजे बोजू हुनसक्छ, उहाँहरूलाई पनि के गर्नु पर्यो, चिसोबाट बच्ने उपाय सिकाउनु पर्यो। यसरी आफू पनि बच्ने, अरूलाई पनि बचाउने हुन्छ। हुन्छ, आजलाई यति नै। Thank you मेरो क्लासलाई यति राम्रोसँग एटेन्ड गरेकोमा। Welcome.
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।